यसरी हामीले गर्मीको बेलामा एकदमै चिसो, स्वादिलो अनि पौष्टिक आहार फ्रूट कस्टर्ड बनाएर खान सक्छौँ अनि पाहुनालाई पनि खुवाउन सक्छौँ। यो एकदमै स्वादिष्ट हुन्छ, साथै हेल्दी पनि हुन्छ। यसलाई बनाउनु यति सजिलो छ, बच्चा बच्चाले यसलाई बनाउन सक्छ। Welcome साथीहरू, अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले यो फ्रूट कस्टर्ड बनाएर ल्याएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। मन परे एक लाइक पनि गरिदिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले आधा लिटर दुध लिएको छु। यसलाई मैले ग्यास अन गरेर बसाइसकेको छु। अब मनतातो भएपछि यसमा म कस्टर्ड पाउडर मिक्स गर्नेछु। हामीले आवश्यकता अनुसार 1 लिटर 2 लिटर जतिको पनि फ्रूट कस्टर्ड बनाउन सक्छौँ। यो मनतातो मिल्कलाई अब म आधा कचौरा निकालेर यसमा म कस्टर्ड पाउडर एड गर्नेछु। यदि दुध मैले निकालिसकेँ, अब म यसमा कस्टर्ड पाउडर एड गर्दैछु। ठुलो चम्चाको 2 चम्चा, यो 1 चम्चा भयो। अब फेरि म 1 चम्चा एड गर्नेछु अनि यसलाई म राम्ररी मिक्स गर्नेछु। यसमा डल्ला नपरोस् भनेर हामीले मजाले यसलाई यसरी मिक्स गर्नुपर्छ। यसलाई अब एकछिन साइड राखेर अब म यसमा चिनी एड गर्दैछु। चिनी चाहिँ मैले ठुलो चम्चाको 3 चम्चा मात्र एड गर्दैछु, किनभने मैले यहाँ हाफ लिटर मात्रै दुध लिएको छु। हामीले दुध बढी लियौँ भने चिनी पनि अलिकति बढी लिनुपर्ने हुन्छ, तर साह्रै धेरै चिनी चाहिँ राख्नु हुँदैन। यसलाई अब राम्ररी मिक्स गर्दै 1 मिनटसम्म उमालेपछि अब म यसमा अघि मिक्स गरेर राखेको कस्टर्ड पाउडरलाई एड गर्नेछु। यसलाई दुधमा हाल्नुभन्दा पहिला एकचोटि यसरी राम्ररी मिक्स गर्नुपर्छ अनि दुधमा राख्दाखेरि थोरै थोरै राख्दै कन्टिन्युसली अर्को हातले चलाउँदै राख्नुपर्ने हुन्छ। यसरी थोरै थोरै राख्दै चलाउँदै अनि फेरि थोरै राख्दै चलाउँदै गर्नुपर्छ। कस्टर्ड पाउडर कर्नफ्लोरको बनेको हुन्छ, त्यसैले हामीले यसलाई चलाइराख्नुपर्ने हुन्छ, नत्र भने तलतिर जाम पर्न सक्छ। लो फ्लेममा यसरी हामीले बिस्तारै बिस्तारै चलाउँदै आधा मिनटसम्म यसलाई पकाउनुपर्छ। अब हेर्नुहोस् त, यो धेरै बाक्लो भइसक्यो। अघि सुरुमा भन्दा यसरी बाक्लो हुँदै जान्छ। अब यसलाई म ग्यास अफ गरेर एकछिनसम्म सेलाउन दिनेछु। ल हेर्नुहोस् त, यो यतिको बाक्लो भइसक्यो, यो यतिको। अब यो सेलाउँदाखेरि अझै बाक्लो हुन्छ, त्यसैले हामीले सुरुमै तातोमै हुँदाखेरि धेरै बाक्लो भने बनाउनु हुँदैन। अब यसलाई एकछिन म रुम टेम्परेचरमा राख्नेछु अनि यसलाई म बलमा खनाएर फ्रिजमा राख्नेछु 3 घन्टाको लागि। यसरी हामीले बनाएर फ्रिजमा रातभरिको लागि पनि राख्न सक्छौँ। यो फ्रूट कस्टर्ड हामी जति चिसो त्यति मिठो हुन्छ गर्मीमा खानालाई। यसलाई बनाउन एकदमै सजिलो छ, त्यसैले पाहुना भएको समयमा पनि हामीले यसलाई सजिलोसँगै बनाएर खुवाउन सक्छौँ। म यसलाई फ्रिजमा राख्दैछु 3 घन्टाको लागि। 3 घन्टापछि यो एकदमै चिसो भइसकेको छ। अब हामीले यसमा फ्रुट एड गर्नुपर्ने हुन्छ। यो मिक्सचर धेरै छ, त्यसैले म आधा खनाएर यसलाई म फ्रिजमा राख्नेछु अनि आधामा चाहिँ फ्रुट एड गर्नेछु। यसरी हामीले मिक्सचर बनाएर फ्रिजमा राख्ने अनि जति बेला आवश्यक पर्छ त्यति बेला फ्रुट एड गर्दै हामीले सर्भ गर्न सक्छौँ। यसो गर्नाले फ्रुट एकदमै फ्रेस देखिन्छ अनि खान पनि एकदमै मजा आउँछ। कस्टर्ड पाउडर हामीले सजिलै बजारमा पाउन सक्छौँ। यो चाहिँ हामीले भेनिला फ्लेभरको लिनुपर्छ। अब यसमा हामीले आफूलाई मनपर्ने फ्रुटहरू एड गर्नुपर्ने हुन्छ। यसमा मैले लिएको छु स्याउ अनि अङ्गुरलाई सानसानो कट गरेर, त्यसै गरी केरा पनि मैले लिएको छु सानसानो कट गरेर, अनि यो अनारको दाना। यसरी हामीले सुन्तला बाहेक गुलियो हुने आफूलाई मनपर्ने फलफुलहरू एड गर्न सक्छौँ। हामीले मिक्स गर्ने फलफुललाई पनि फ्रिजमा राख्यौँ भने अझै चिसो अनि खाँदाखेरि यो गर्मीमा एकदमै मिठो हुन्छ साथीहरू। यसरी यो गर्मीमा एकदमै सजिलोसँग हामीले फ्रूट कस्टर्ड बनाएर तयार गर्न सक्छौँ। ल हेर्नुहोस् त, हेर्दा पनि कस्तो राम्रो, कस्तो मिठो, हेर्दै स्वादिलो देखिएको छ अनि खाँदा चिसो एकदमै मिठो हुन्छ साथीहरू। एकचोटि बनाएर अवश्य खाने ट्राई गर्नुहोला। यसरी हाम्रो हेल्दी फूट कस्टर्ड तयार भइसकेको छ। अब यसलाई म सर्भ गर्न लागे। भिडियो मन परे लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउँदो दिनहरूमा अझै राम्रो राम्रो रेसिपीको भिडियोको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला।